सम्पूर्णमा नमस्कार। तपाईलाई स्वागत छ टुगेदर we can YouTube च्यानलमा। हामीले चाहिँ पहिलाको भिडियोमा चाहिँ कसरी पानी तताउने, how to boil water भनेर हालेको थियौँ भने आज चाहिँ हामीले अब कसरी निदाउने, हजुरहरूलाई निन्द्रा लाग्दैन भने हैन, हजुरहरूलाई कुनै बेला रातभरिसम्म बस्दाखेरि निन्द्रा लाग्दैन, जति निदाउनु खोज्नुभयो यता पल्टिनु भयो उता पल्टिनु भयो हैन, आँखा चिम्लिनु भयो त्यही पनि निन्द्रा कसरी लाग्दैन भने अब निन्द्रा नलाग्नेलाई चाहिँ हामीले निन्द्रा कसरी लगाउने, अब निन्द्रा तपाईँ कसरी निदाउनुहुन्छ हो त्यो निदाउने स्टाइल चाहिँ हामीले तपाईँलाई सिकाउन गइरहेको छौँ आज चाहिँ। आजको यस भिडियोबाट चाहिँ तपाईँले चाहिँ स्योर लाइफ टाइम ग्यारेन्टी हो, तपाईँ स्योर निदाउनुहुन्छ त्यस्तो गर्ने भने हैन। अब हामीले चाहिँ आफ्नो भिडियो सुरु गर्छौँ। हामी अब कसरी सुरु गर्छौँ भने हामी कसरी निदाउने। ल ए आम्मा हो, 11:30 भइसकेको छ यार रात त यार, कस्तो निन्द्रा नि लाग्दैन त मलाई त। अब चाहिँ सुत्नु पऱ्यो। अब यस्तो हिजो अस्ति निदाउँदैन, राति 1 बज्थ्यो यार, 11:41 भइसकेछ। अब त निदाउनै पर्ने भयो। अब कता राखिदिने हो यो, यतै राखिदिउँ। म चाहिँ सुत्नु पऱ्यो है। ए मैले नि एउटा कुरो भुलिहालेँ गाइज होइन, तपाईँलाई चाहिँ म आज चाहिँ कसरी सुत्ने भनेर सिकाउँदैछु, राम्रोसँग हेर्नु होला होइन। तपाईँले यो हेरेपछि चाहिँ लाइफ टाइम ग्यारेन्टी हो, स्योर निदाउनुहुन्छ हजुरहरू सधैँको लागि होइन। सधैँको लागि त होइन, त गल्ती भएछ, सधैँको लागि होइन, सधैँ दिनदिनै कसरी निदाउने, राति निद्रा लागेन भने चट्ट यही स्टाइल अप्नाउनु, हजुर स्योर निदाउनुहुन्छ। ल लाइट चाहिँ अफ गर्नु भुलेछु मैले, अब लाइट अफ भयो। अब चाहिँ म सुतेँ। के हो यहाँ कहिले निद्रा लाग्दैन यार, मलाई त गर्मी भएको के भयो, निद्रै नलागेर यस्तो गर्मी छ, ब्ल्याङ्केट बोकेर सुतिन्छु, निद्रा लागिहाल्छ कि होइन। म सियोर उडेर सुत्छु यार, भएन यस्तै त। हो मेरो बाबा हो म्यान, भन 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 भन, गर्मी भयो, निद्रा लागेन, गर्मी भएको भइगयो। लगाइ झन् यस्तै त हुन्छ होला नि कहिले कहिले होइन। मलाई कस्तो भयो, निद्रै लागेन यार, जतिखेर निद्रा लाग्दैन त मलाई। अब अर्को तरिकाले सुत्छु, अब यसरी सुत्नु पऱ्यो। मलाई कसले तर्साएको हो, हामी तर्सेको कि ननिदाएर तर्सेको कि के हो, मैले बुझ्न सकिनँ यार। अब भोलि उठे गर्मी भयो मलाई त यार, यो फ्यान पनि जति सधैँ गर्मी हुन्छ मलाई त यार, हावा फेरि फालिरहेको जस्तो मजाले। मलाई चाहिँ यो ननिदाउने रोग लागिरहेको जस्तो लागिरहेको छ मलाई। अब अर्को तरिका अपनाउनु पर्छ, लाइट त बाल्छु यार, गर्मी भयो। हो गर्मी भयो, फ्यान पनि चलिरहेको छ म त। अब चाहिँ निन्द्रा नलागेपछि पानी चाहिँ खाएर निदाउनु भने चाहिँ निन्द्रा लाग्छ कि होइन। पानी चाहिँ खाइहाल्छु अब चट्ट गरेर। त्यो बोतल पानी नभए पनि पानी त खाऊँ न होइन। शीतल भयो यार। हजुरआमाले भन्नुहुन्थ्यो चिसो पानी खाने भने आँखा शीतल हुन्छ भनेर। हुन त कुवाको पानी नखाए नि सरकारी धाराको पानी खाएँ, आँखा चाहिँ शीतल भइरहेको अहिले चाहिँ होइन। अब म सुत्छु, अब चाहिँ निन्द्रा लाग्छ होला, आँखा चिसो भयो कि होइन। अब एकल ट्राई हान्छु सुत्नलाई, अब के हुन्छ, निन्द्रा लाग्न पर्ने हो कि यति पानी खाएपछि त। थुक्क बत्ती निभाउन भुलेछु यार फेरि यार, तेरिका त्यही भएर पो निन्द्रा नलागेको रहेछ। अब त स्योर निदाएँ है म, स्योर हो अब चाहिँ। के आयो यहाँ, निन्द्रै लाग्दैन मलाई यार। थुक्क अब त उठ्छु। अब यसरी निन्द्रा नलाग्ने भयो। हाम्रो सबैभन्दा राम्रो बेस्ट स्टाइल अप्नाउँछु अब चाहिँ निदाउनलाई चाहिँ। ल गाइज, अब राम्रोसँग हेर्नु होइन, यो तरिकाले चाहिँ तपाईँ निदाउन एकदम सफल हुनुहुन्छ। म नि निदाउँछु होइन, अब हजुरलाई चाहिँ बेस्ट आइडिया हो निदाउनु चाहिँ, राम्रोसँग हेर्नु, हजुर स्योर निदाउनुहुन्छ। यो आइडिया एकदम पर्फेक्ट आइडिया हो। ल म सुरु गर्छु है गाइज। तपाईँलाई निद्रा लागेन भने पहिला सुरु एउटा बुक लिएर बस्नुहोस् होइन, यसरी। यो चाहिँ अलिक खतरा थाली तरिका हो, पहिला सुरु बुक लिएर बस्नुपर्छ। हुन त मैले क्लास 12 को इक्जाम भ्याइसकेँ, त्यही पनि म अब पढ्न गइरहेको छु होइन, क्लास 12 को बुक गरेर पढ्न गइरहेको होइन। पढ्ने हो हजुर, त्यो पहिला सुरु बुक सट्ट लाएर पढ्नु। हेर्नु है अब अलिक गाह्रो पाठ रोज्नु है फेरि हजुरले पढ्ने बेलामा चाहिँ। मलाई चाहिँ अर्ग्यानिक चाहिँ लास्टै गाह्रो लाग्थ्यो के अरे पहिलेदेखि, अहिले पनि गाह्रै लाग्छ। अब मलाई अलिक गाह्रो लाग्ने चाहिँ यो नाइट्रो कम्पाउन्डै हो। म नाइट्रो कम्पाउन्ड पढ्छु अब। पेज नम्बर 505। फेरि गाइज है सुन्नु नि, फेरि मैले त फेरि केमिस्ट्री बुक ल्याएछु, फेरि हजुरले नि फेरि सुत्ने बेला केमिस्ट्री बुक लिएर निदाइला भन्नु होला। फेरि जुन बुक लिए नि हुन्छ, अलिक गाह्रो लाग्ने सब्जेक्टको बुक लिनु होइन। मैले चाहिँ केमिस्ट्री लिएर आएको छु, नाइट्रो कम्पाउन्ड पढ्न लागेको अहिले चाहिँ होइन। अब म नाइट्रो कम्पाउन्ड घोक छान्ने हो, घोक छानेपछि निन्द्रा लगाइहाल्छ कि मलाई फेरि, अब खतरा हो म होइन। Organic compound having nitro group as a functional group are called nitro compound. Organic group having nitro compound as a functional group are called nitro compound. They are nitro derivative of paraffins or arenes obtained by the replacement of hydrogen atom by a nitro compound. Organic compound having nitro group as a functional group are called nitro compound. They are nitro. They have nitro. Organic compound having functional group as nitro compound. They are in the form of they are in the form of and they are the nitro derivative. Organic compound having nitro group as functional group are called nitro compound. त बाबा नि तिन छक पऱ्यो होला राति राति पढेको भएर के हो यस्तो। Organic compound having nitro group as functional group are called nitro compounds. They are the into nitro into of separate. They are nitro. They are nitro. अब त निन्द्रा लागेको सुत्दिन्छु म त यस्तो। गाइज होइन, मैले चाहिँ म निदाउने स्टाइल चाहिँ हजुरलाई देखाएँ होइन। पढ्दा पढ्दै निदाउने यो भनेको पढन्दास स्टाइल अफ निदाइङ हो कि, यसलाई त्यस्तो भन्छ होइन। हजुरले पनि त्यस्तै तरिका अप्नाउनु होइन। अब हजुरलाई निन्द्रा लागेन भने चाहिँ एउटा हजुरलाई अलिक गाह्रो लाग्ने हुन्छ नि सब्जेक्ट, जुन सब्जेक्ट त्यो सब्जेक्ट ल्याउनु, त्यो सब्जेक्टको सबभन्दा गाह्रो पोर्सन जुन चाहिँ हो त्यो चाहिँ हजुरले हेर्नु होला होइन गाइज। त्यो पढ्न लागेपछि अब घोक्न थाल्नु कि यस्तो घोक्यो त्यस्तो गरिदिनु। अब हजुर पढन्दास लास्टै पढन्दास हुनुहुन्छ भने त अब मैले के भन्ने होइन, तिनीहरूलाई निन्द्रा लाग्छ लास्टै पढ लगाए सबले हेरिसक्नु भयो होइन कसरी निदाउने भनेर चाहिँ। अनि एउटा कुरा चाहिँ याद राखिरहनु है, बेलुका मैले हिजो सुत्दाखेरि चाहिँ बत्ती चाहिँ निभाउनु भुलेछु, लाइट अफ गर्न। अलि नि निभाउनु होला, लाइट अफ गर्न चाहिँ कहिले नभुल्नु होला। आज मैले भर्खरै गाली खाएँ रातभरि लाइट अफ अन गरेर क्यारा बसी ढोका लगाइरहेको थिएँ होइन, अब क्यारा बसी भनिदिनु थाल्नु भयो होइन। हजुरहरू चाहिँ बत्ती निभाएर बस्नु होला। अनि thanks for watching होइन। अनि यो हाम्रो यो टुगेदर we can YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब नयाँ नयाँ भिडियोहरू हामी चाहिँ हाल्दै गर्छौँ, कृपया हेरिदिनु होला। धन्यवाद।